अफ केमिकल रियाक्सन है। कजेस अफ केमिकल रियाक्सनमा के छ भनेदेखि के कारणले गर्दा केमिकल रियाक्सन हुन्छ अरे। फर्स्ट अफ अल त के हुन्छ, कुनै पनि एटम छ भने पछाडि त्यो एटम चाहिँ अनस्टेबल हुन सक्छ है। आफू आफ्नो अर्बिटमा है, आफ्नो आउटरमोस्ट अर्बिटमा भ्यालेन्स सेलमा एटमको हामीले यो केमिकल रियाक्सन हुने प्रोसेस भनेकै भ्यालेन्स सेलमा हेरेर बुझ्ने हो। भ्यालेन्स सेलमा इलेक्ट्रोनहरू कति छन् त्यो कुराले डिटरमाइन गर्छ है। यदि भ्यालेन्स सेलमा फुल्ली इलेक्ट्रोनहरू बसिरहेका छन्, त्यो भ्यालेन्स सेल फुल छ भने पछाडि त्यो के हुन्छ, इनएक्टिभ हुन्छ, त्यो केमिकल रियाक्सन गर्न पाउँदैन। यदि त्यो कुनै पनि एटमको भ्यालेन्स सेल चाहिँ इन्कम्प्लिट छ भने पछाडि त्यति बेलामा त्यो के गर्ने रहेछ त, केमिकल रियाक्सनमा टेक पार्ट लिँदो रहेछ है। त्यो भयो भने चाहिँ केमिकल रियाक्सनमा टेक पार्ट लिँदो रहेछ। भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छन् त्यसमा डिपेन्ड गर्दो रहेछ है त। अनि त्यसै गरी यता हेर है, जस्तो हेरौँ है, यसमा यो लाइनिङमा पर्ने एलिमेन्टहरू जति पनि छन्, यो ग्रुपमा पर्ने एलिमेन्ट यिनीहरूको आउटरमोस्ट अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ। एउटा मात्रै इलेक्ट्रोन भए हुनाले यिनीहरूले के गरिदिन्छन्, त्यो इलेक्ट्रोनलाई लस गरेर सेभेनवाला, यसमा सेभेनवटा इलेक्ट्रोन हुन्छ नि। मलाई त सबै थाहा छ नि, झ्याप्पै हेर्ने बित्तिकै भनिदिन्छु कुनमा कतिवटा इलेक्ट्रोन आउटरमोस्ट अर्बिटमा हुन्छ। पेरियोडिक टेबलको फाइदा त्यही हो, हेर यसरी काउन्ट गर्ने कि यसमा एउटा हुन्छ, यसमा दुईवटा हुन्छ।
त्यो थाहा भएन भने सरै हुँदैन नि।
हेर है, हेर नबोल। यसमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ आउटरमोस्ट अर्बिटमा, यसमा दुईवटा हुन्छ। बिचकातिरमा नजाऊ, बिचमा क्या राखाए भने जस्तो हो, यता जाऊ। यसमा चाहिँ 5 नम्बरमा पर्ने हुनाले यसको के हुने रहेछ, 5वटा हुन्छन् आउटरमोस्ट अर्बिटमा इलेक्ट्रोन, यसको 6वटा हुन्छ, ए होइन, यसको 4वटा हुन्छन् होला, यसको 5वटा, यसको 6वटा, यस मैले गल्ती गरेँ त, यहाँनिर यसकोमा 8वटा हुन्छन् है, यसकोमा 8वटा हुन्छन्, यसकोमा 7वटा हुन्छन्, यसकोमा 6वटा हुन्छन्, यसकोमा 5वटा हुन्छन्, यसकोमा 4वटा हुन्छन्, यसकोमा 3वटा हुन्छन्। त्यसरी बुझ्ने है, काउन्ट गर्ने।
सर, त्यो चाहिँ कसरी, एकचोटि फेरि भन्नु न।
1 2 आउटरमोस्ट अर्बिटमा इलेक्ट्रोन कति कति हुन्छन् भन्ने कुरा यसरी काउन्ट गर्न सकिन्छ क्या। एउटा ग्रुप, फर्स्ट ग्रुपमा एउटा हुने रहेछ, सेकेन्ड ग्रुपमा दुईवटा हुने रहेछ आउटरमोस्ट अर्बिटमा इलेक्ट्रोन, थर्ड ग्रुप यसलाई भन्छौँ हामी, यसमा 3वटा हुन्छ, यसमा 4वटा हुन्छ, यसमा 5वटा हुन्छ, यसमा 6वटा हुन्छ, यसमा 7वटा हुन्छ। भने पछाडि यसले
सर, अनि यो यताको नगर्निकन सिधै उताको ब्लकमा जाने हो?
हेर है, हेर हो, यो बिचको छोडिदियो है, बिचको भनेको डी ब्लक एलिमेन्टहरू हुन्, डी ब्लकहरूको रुल फरक हुन्छ,
हस्।
त्यही भएर है। अनि हेर है, यसमा हाइड्रोजनको एउटा इलेक्ट्रोन छ, हाइड्रोजन लिथियम सबको आउटरमोस्ट अर्बिटमा एउटा इलेक्ट्रोन छ भने पछाडि यसले इलेक्ट्रोन कसलाई दिने हो, सेभेनवाला, जसको आउटरमोस्ट अर्बिटमा सेभेनवटा छ त्यसलाई लगेर दिने हो। अनि अक्टेट स्टेटमा जाने हुन् यिनीहरू है। कुरा बुझ्यो नि? अनि त्यस्तो हुने बेलामा के हुने रहेछ, जसकोमा एउटा मात्रै छ तिनीहरू एक्टिभ मेटलहरू भनेको छ, लिथियम, सोडियम, पोटासियम, यिनीहरू एक्टिभ मेटल हुन् रे है। त्यसै गरी नन मेटलमा फ्लोरिन, क्लोरिन, ब्रोमिन यिनीहरू छन्। Fives in valence electron in their valence shell during the chemical reaction भन्छ। अनि यिनीहरू के हुने रहेछन् त, यिनीहरूलाई चाहिँ के भन्ने रहेछन्, एउटा मात्रै इलेक्ट्रोन लस गर्न पर्ने हुनाले यिनीहरूलाई भेरी एक्टिभ नन मेटल भनेर भने हो। Very active non metal भनेको फ्लोरिन, क्लोरिन यिनीहरूलाई है, फ्लोरिन, क्लोरिन र ब्रोमिन यिनीहरूले एउटा मात्रै इलेक्ट्रोन गेन गर्न पर्ने हुनाले यिनीहरूलाई भेरी एक्टिभ नन मेटल भने हो। यिनी माथिकाहरूलाई चाहिँ के भने हो त, भेरी एक्टिभ मेटल भने हो, एउटा मात्रै इलेक्ट्रोन लुज गर्न यिनीहरूलाई सजिलो हुन्छ। अनि त्यसै गरी अर्को कुरा के छ भनेदेखि the tendency of atoms of element to attain the stable electronic configuration है। स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन भनेको अक्टेट स्टेट अथवा डुप्लेट स्टेट पुग्नको लागि है, अक्टेट स्टेट अथवा डुप्लेट स्टेट पुग्नको लागि तिनीहरूको इलेक्ट्रोनिक कन्फिगरेसन के हुनको लागि, स्टेबल हुनको लागि तिनीहरूले इलेक्ट्रोन आइदर गेन गर्छन् अर लस गर्छन्। त्यो टेन्डेन्सीको कारणले गर्दा के हुँदो रहेछ त, केमिकल रियाक्सन हुँदो रहेछ है। तिनीहरूको चाहिँ टेन्डेन्सी के हुँदो रहेछ भनेदेखि म चाहिँ स्टेबल भएर बस्छु, म इलेक्ट्रोन मसँग भएका अनवान्टेड इलेक्ट्रोनहरू म दिन्छु भन्, आउटरमोस्ट अर्बिटमा भएका कि दिन्छु कि लिन्छु भन्छ। अनि त्यस पछाडि अक्टेट स्टेट अथवा डुप्लेट स्टेटमा भएर तिनीहरू के गर्दो रहेछन् त, केमिकल रियाक्सन त्यो कारणले हुँदो रहेछ। नन तिनीहरू चाहिँ ऊ हुँदो रहेछन् के, तिम्रो इनएक्टिभ भएर बस्न चाहने रहेछन्।
है, अनस्टेबल हुन्छन् सुरुमा, अनि त्यस पछाडि स्टेबल हुनको लागि इलेक्ट्रोन लस गर्छन्। त्यही कारणले गर्दा केमिकल रियाक्सन हुन्छ भनेको।
याद नआउने भने नआउनु पर्ने सबै क्लास त आफूले त्यस्तो कुरा पनि याद नहुने भने टिचरको।
केमिकल बोन्डिङमा जाऊँ है। अब केमिकल बोन्डिङमा the number of electron lost or gain or share by an atom in the formation of a chemical bond is called the valency. हे तिनीहरू चाहिँ के गर्छन् रे भन्छौ भने इलेक्ट्रोनहरू लस गर्छन् अथवा गेन गर्छन् अथवा सेयर गर्छन्। तिनवटा काम गरे पछाडि तिनीहरूको बिचमा एकअर्कामा रिलेसन हुन्छ। हे तिनवटा मध्ये कुनै एउटा काम गर्ने बेलामा तिनीहरूको बिचमा एउटा रिलेसन हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? केमिकल बोन्ड भन्छौँ। त फोर्स त्यसमा त्यति बेलामा फोर्स अफ एट्र्याक्सन लाग्छ। फोर्सको कारणले गर्दा इलेक्ट्रोन तान्ने हो, फोर्स लगाएर इलेक्ट्रोन तान्ने हो आफूतिर, अथवा आफूसँग भएको इलेक्ट्रोन लस गर्ने हो। लस गरिसकेपछि अर्कोले तान्ने बेलामा फोर्स लाग्ने भयो। The force of attraction by which atom or group of atom are combined together to form a stable chemical molecule or a compound is called chemical bond. जस्तो कि NH3 gas हामीले देखिरहेको छ। NH3 ग्यासमा के हुन्छ? नाइट्रोजन छुट्टै हाइड्रोजन छुट्टै त हुँदैन नि त, त्यहाँनिर एकै ठाउँ कम्बाइन भएर बसेको हुन्छ। किन त्यस्तो हुन्छ भनेदेखि यिनीहरूको तिनवटा इलेक्ट्रोनहरू सेयरिङ हुँदो रहेछ। सेयरिङ भन्दा पनि नाइट्रोजन सेयरिङ भनौँ न, सेयरिङ हुँदो रहेछ। अब सेयरिङ र ऊवाला अलिक एकछिनमा पढ्छौँ हामी सेयरिङ र लसको बारेमा। अनि के हुँदो रहेछ भनेदेखि इलेक्ट्रोनहरू सेयरिङ हुन्छ अथवा लस गेन हुन्छ, त्यति बेलामा तिनीहरू बिचमा एकदम धेरै फोर्स अफ एट्र्याक्सन लगाएर बसेको हुन्छ हेर। अनि फोर्स अफ एट्र्याक्सन हाई भएको कारणले गर्दा तिनीहरू टुक्रिएर सिधै टुक्रिँदैन। जस्तो मेटल हेर न, मेटल जस्तो केही मेटल छ भने पछाडि त्यो मेटलले के गर्ने रहेछ त? इलेक्ट्रोनहरू आइरनकै कुरा गऱ्यो भने पछाडि आइरनले इलेक्ट्रोन लस गर्नुपर्ने हुन्छ है। इलेक्ट्रोन लस गरेर ऊ एकदम स्टेबल भएर बसिरहेको हुन्छ। त्यो कारणले गर्दा हामीले आइरनलाई यत्तिकै फुटाउन खोज्यो भने पछाडि सिधै फुट्दैन हो, भाँचिँदैन भन्न खोजेको। त्यस्तो हुने भयो। त्यो केमिकल बोन्ड भनेको के रहेछ? खास केही पनि होइन, इलेक्ट्रोनहरू लस गेन गरेर आउँछन् एटमहरूले। त्यो एटमहरूले इलेक्ट्रोन लस गेन गर्ने बेलामा तिनीहरू बिचमा फोर्स अफ एट्र्याक्सन लाग्दो रहेछ हो, त्यो नै के हो? केमिकल बोन्ड हो है। For example, ammonia NH3 is a compound which is formed by chemical bond between one atom of nitrogen and three atom of hydrogen. तिनवटा एटम हाइड्रोजन र एउटा एटम नाइट्रोजन मिलेर बनेको छ NH3 भनेको। किन हाइड्रोजनसँग त आउटर मोस्ट अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ है, नाइट्रोजनलाई चाहिन्छ तिनवटा, भनेपछि तिनवटा एटम हुने भयो क्या त्यहाँनिर है। तिनवटा एटमले एक एकवटा इलेक्ट्रोन नाइट्रोजनलाई दिने भयो अथवा सेयर गर्ने भयो भनौँ न। यो केसमा सेयर गर्ने भयो, अहिले लस गर्ने केस छ, सेयर गर्ने केस एकैछिनमा पढौँला है। त्यो गर्ने बेलामा तिनीहरू बिचको रिलेसन हुन्छ नि जुन, अब सेयर गरे हो कि लस गरे हो कि, अनि त्यसै गरी गेन गर्ने लस गेन के गरे हो, त्यो आधारमा तिनवटा बोन्ड बन्न भन्छन्। त्यहाँ बिचमा लागेको फोर्स अफ एट्र्याक्सनलाई नाम दिएको छ बोन्ड भनेर है। इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड इलेक्ट्रोन लस गेनमा हुने, कोभ्यालेन्ट बोन्ड इलेक्ट्रोनको सेयर हुनेमा, कोअर्डिनेट बोन्ड भनेको सापट्टि लैजानेमा। डिटेलमा हेरौँ है त अब ल। इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको इलेक्ट्रोभ्यालेन्ट बोन्डलाई हामी आयोनिक बोन्ड पनि भन्छौँ। आयोनिक बोन्ड किन भने हो भनेदेखि यिनीहरूले इलेक्ट्रोन लस गरेर पोजिटिभ आयोन बनाउँछन्, त्यसलाई हामी क्याट आयोन भन्छौँ। त्यसै गरी इलेक्ट्रोन गेन गरे भने पछाडि के गर्छन्? नेगेटिभ आयोन बनाउँछन्, त्यसलाई हामी एन आयोन भन्छौँ। इलेक्ट्रोन गेन नन मेटलले गर्छ, इलेक्ट्रोन लस मेटलले गर्छ। यो कुरा पनि सम्झिने है। मेटलले इलेक्ट्रोन लस गर्छ, नन मेटलले इलेक्ट्रोन गेन गर्छ। ल, electrovalent bond is formed between two atom in which one atom belongs to a metal while the other atom to a non metal. भनेको एउटा एटम, एउटा यो इलेक्ट्रोभ्यालेन्ट बोन्ड बन्नको लागि चाहिँ के हुनुपर्ने रहेछ भनेदेखि एउटा एटम यदि मेटल भयो भने पछाडि अर्को एटम त्योसँग इलेक्ट्रोन लस गेन गर्नेवाला मेटल अर्को के हुनु पर्यो, अर्को चाहिँ के हुनु पर्यो त्यो एटम नन मेटल हुनु पर्यो है। मेटल र नन मेटलको बिचमा हुने बोन्डलाई हामी के भन्यौँ? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्यौँ। इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको इलेक्ट्रोन लस र गेनको बोन्डलाई हामी के भन्छौँ? इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्छौँ है। ल,
सर फेरि एकचोटि भनिदिनु न।
इलेक्ट्रोभ्यालेन्ट बोन्डमा चाहिँ के हुने रहेछ भनेदेखि मेटलले इलेक्ट्रोन लस गर्ने रहेछ। कुनै पनि मेटलको एटमले नन मेटलको एटमलाई इलेक्ट्रोन दिँदो रहेछ।
है, दिँदो रहेछ, नन मेटलले लिँदो रहेछ। अनि त्यसपछि त्यो दुईटा बिचमा रिलेसन हुँदो रहेछ। र उसले दियो भने पछाडि जस्तो घरमा छिमेकीले कसैले चिनी दियो 1 केजी, अलिकति चिया पकाउनलाई चिनी सकिया बेलामा चिनी दियो भने पछाडि रिलेसन राम्रो हुन्छ नि। चिनी माग्न जाँदाखेरि लखटेर पठायो भने रिलेसन के हुन्छ, बिग्रिन्छ नि। हो त्यस्तै हो क्या यसमा पनि मेटल र नन मेटलको बिचमा त्यहाँनिर के हुँदो रहेछ, मेटलले इलेक्ट्रोन दिँदो रहेछ नन मेटललाई, दिने बेलामा ए तैँले मलाई इलेक्ट्रोन दिएको थिइस् भनेर रिलेसन बन्दो रहेछ। हो त्यो रिलेसनलाई चाहिँ के भने हो, फोर्स अफ एट्र्याक्सनमा कन्भर्ट गरेर इलेक्ट्रोभ्यालेन्ट बोन्ड भने हो है। अनि त्यो इलेक्ट्रोभ्यालेन्ट बोन्डको चाहिँ कुरा के हुन्छ भनेदेखि इलेक्ट्रोन लस गरे हुन्छ मेटलले, लस गरेपछि पोजिटिभ चार्ज आउँछ मेटलमा। अनि त्यसै गरी नन मेटलले इलेक्ट्रोन गेन गरे हुन्छ, गेन गरेपछि के आउँछ त, नेगेटिभ चार्ज आउँछ। त्यो भएको हुनाले के भन्ने रहेछ त्यसलाई आयोनिक बोन्ड भनेको है। आयोनहरू बन्यो नि त त्यहाँनिर, फर्मेसन अफ आयोन भयो, त्यो भएको हुनाले त्यसलाई के भन्यौँ हामी, आयोनिक बोन्ड पनि भन्यौँ इलेक्ट्रोभ्यालेन्ट बोन्डलाई।
Ionic bond.
Bonded together by the force of attraction of the form of the ionic bond. ल अब म सिधै यहाँनिर गएँ है, यहाँनिरको प्याराग्राफ हेर सिलेक्ट गरेको। The chemical bond formed by the transfer of electron from one valence shell भन्ने नि हुन्छ, नभए from the valence shell of one atom to the valence shell of another atom is called electrovalent bond अथवा आयोनिक बोन्ड रे। भने त कुरो सजिलो छ, एउटा एटमको भ्यालेन्स सेलबाट इलेक्ट्रोन लस गरेर अर्को एटमको भ्यालेन्स सेलमा पुऱ्याएको बेलाको बोन्डलाई के भन्दा रहेछन् त, इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्दा रहेछन् है। यसलाई यहाँनिर सिम्पली ट्रान्सफर भनेर भनेको छ नि, यो ट्रान्सफर वर्डले इलेक्ट्रोभ्यालेन्ट बोन्ड जनायो है, लस गरे भन्ने बुझ्नु पर्यो है ट्रान्सफर गर्ने भनेको। यस्तो खालको chemical bond, the chemical bond which is formed by transfer of electron from valence shell of one electron to valence shell of other electron है, या other atom, that is called electrovalent bond or ionic bond. And the valency is electrovalency. त्यस्तो बेलामा जति इलेक्ट्रोनहरू, जतिवटा इलेक्ट्रोनहरू सेयर गरेको छ त्यसलाई चाहिँ इलेक्ट्रोभ्यालेन्सी भन्ने रे फेरि है। भ्यालेन्सीको पनि नाम दिएर इलेक्ट्रोभ्यालेन्सी भन्ने हो। अब इलेक्ट्रोनहरू लस गरेको छ नि त तिनीहरूले, हो त्यो जतिवटा इलेक्ट्रोन लस गरेको छ त्यसलाई चाहिँ हामी के भन्यौँ, इलेक्ट्रोभ्यालेन्सी भन्यौँ है। The compound which are formed as a result of electrovalent bonding are called electrovalent compound. त्यसरी जुन कम्पाउन्ड बन्छ, जस्तो NaCl बन्यो, Na भनेको मेटल हो, क्लोरिन भनेको नन मेटल हो, दुईवटा मिलेर बन्छन्, मिलेर मिलजुली काम गरेर सोडियम क्लोराइड बनाउँछन्, त्यसलाई चाहिँ हामी के भन्यौँ, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड अथवा आयोनिक कम्पाउन्ड भनेर भन्ने। ल त्यसै गरी इलेक्ट्रोभ्यालेन्सीका कुरा गरौँ है। अब the atoms of element having a tendency, यिनीहरूसँग त टेन्डेन्सी हुनु पर्यो है। एटम, कुनै पनि एटमको, मेटालिक एटमको टेन्डेन्सी हुन्छ इलेक्ट्रोन लुज गर्ने है, टेन्डेन्सी हुन्छ इलेक्ट्रोन लुज गर्ने, are called electropositive, while the atoms of the element that have tendency to gain electron are called electronegativity है। इलेक्ट्रोपोजिटिभिटी भनेको इलेक्ट्रोन लस गर्ने capacity of atom, tendency to lose electron है। इलेक्ट्रोनेगेटिभिटी भनेको के रहेछ त फेरि, टेन्डेन्सी टु गेन इलेक्ट्रोन है। सजिलो छ यो त, टर्महरू त्यस्तो गाह्रो छैन। इलेक्ट्रोनेगेटिभिटी भनेको रहेछ इलेक्ट्रोन गेन गर्ने क्यापासिटी रहेछ एटमको है, टेन्डेन्सी रहेछ भनौँ। अनि the number of electron gain or lose by an atom to attain stable electronic configuration is known as electrovalency of atom. अब स्पेसली हामीले भ्यालेन्सी भनेको चाहिँ के बुझेको थियो भनेदेखि इलेक्ट्रोन लस गेन हुन्छ अथवा सेयर हुन्छ, त्यति बेला हामी त्यसलाई भ्यालेन्सी भनेको थियो। अब लस र गेनलाई मात्रै चाहिँ के भन्यो, इलेक्ट्रो थपिदिने क्या अगाडि है। इलेक्ट्रोनहरू लस र गेन गरे हुन्छ नि त, त्यही भएर इलेक्ट्रो थपिदिने। अनि इलेक्ट्रोन थपिदिएर के भयो त, इलेक्ट्रो भ्यालेन्सी भयो त्यसको नाम। नयाँ नाम के भयो, इलेक्ट्रो भ्यालेन्सी भयो। अब भ्यालेन्सीकै डिफिनिसनमा ओन्ली गेन र लस मात्रै राखिदियो, सिद्धियो, त्यो पनि के गाह्रो छ र। In the compound sodium chloride, sodium क्लोराइडमा electrovalency of sodium is 1 as it loses its one electron and the electrovalency of chlorine is 1 as it gain one electron. क्लोरिनले एउटा मात्रै इलेक्ट्रोन गेन गर्छ, सोडियमले के गर्छ, एउटा इलेक्ट्रोन लस गर्छ।
अब यो क्यारेक्टरिस्टिक चाहिँ अलि इम्पोर्टेन्ट छ। यता अहिले पढेका माथिका कुरा धेरै इम्पोर्टेन्ट नभए पनि इलेक्ट्रोभ्यालेन्ट बोन्ड चाहिँ इम्पोर्टेन्ट छ र यसको क्यारेक्टरिस्टिक्स एकदम इम्पोर्टेन्ट छ है। यो भनेको क्यारेक्टरिस्टिक्स अफ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड भनेको इलेक्ट्रोभ्यालेन्ट बोन्ड बनेर जुनमा इलेक्ट्रोभ्यालेन्ट बोन्ड बन्छ त्यो बनिसके पछाडिको कम्पाउन्ड हो। त्यो कम्पाउन्डको क्यारेक्टरहरू कस्तो कस्तो हुन्छन् त हेरौँ है। यिनीहरू अलि स्टेबल होलान् है, यिनीहरू चाहिँ मेटलकै क्यारेक्टरहरू मिल्छन् यसमा, किनभने मेटल र नन मेटल हो। मेटल र नन मेटलबाट जुन कम्पाउन्ड बन्छ त्यो कम्पाउन्डको क्यारेक्टरिस्टिक भनेको ठ्याक्कै यही नै हो। ल, electrovalent compound high boiling and high melting point. Boiling point भनेको बीपी भनेको चाहिँ के हो भनेदेखि ब्लड प्रेसर होइन है। बोइलिङ पोइन्ट भनेको के हुन्छ भनेदेखि कुनै पनि कम्पाउन्डलाई अथवा कुनै पनि मेटललाई मैले आगोमा राखेर मजाले पगाल्न खोजेँ भने पछाडि कति बेलामा, जस्तो पानीकै कुरा गरौँ न, पानीलाई मैले मजाले तताएँ भने पछाडि कति बेलामा भ्यापराइज हुन्छ, कुन टेम्परेचरमा गएर भ्यापराइज हुन्छ, त्यो चाहिँ यसको बोइलिङ पोइन्ट हो, उम्लिनेवाला पोइन्ट भनौँ। मेल्टिङ पोइन्ट भनेको त्यो पग्लिनेवाला पोइन्ट है, उम्लिने पोइन्ट र पग्लिने पोइन्ट है, बुझ्नु पऱ्यो नेपालीमा पनि है। मेल्टिङ पोइन्ट भनेको पग्लिनेवाला पोइन्ट हो। जस्तो आइसका कुरा गर न, यसमा सम्झिनुलाई है मात्रै, मिल्न त कुरा मिल्दैन, सम्झिनलाई मात्रै। मेल्टिङ पोइन्ट भनेको के रहेछ, आइस पग्लेर पानी बन्नेवाला मेल्टिङ रहेछ। वाटर चाहिँ भ्यापरमा कन्भर्ट हुनेवाला, भलभली उम्लेर भ्यापराइज हुन्छ, त्यो भनेको मेल्टिङ पोइन्ट ए बोइलिङ पोइन्ट रहेछ भनेर बुझ्नु पऱ्यो है। मेल्टिङ भनेको आइस पग्लेर पानी बन्ने, बोइलिङ भनेको के रहेछ त पानी उम्लिने, त्यो पानीको केसमा भयो। अब इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डको केसमा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरू नै भए, जस्तो सोडियम क्लोराइड NaCl है, तिनीहरूको प्रत्येकको हरेक जे पनि छ त्यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हुन्छ है, जसको पनि। ल, point on account of the strong inter ionic forces of attraction. यो के कारणले गर्दा हुँदो रहेछ भनेदेखि यिनीहरूको त हेर लेनदेनको कारोबार छ। सोडियम क्लोराइडकै कुरा हेऱ्यो भने पछाडि सोडियमले के गरे हुन्छ, एउटा इलेक्ट्रोन क्लोरिनलाई दिन्छ है, अनि तिनी एकअर्कामा के गर्छन्, एकदमै धेरै मिलेर बस्न पर्ने हुन्छ, नत्र फेरि क्लोरिनले इलेक्ट्रोन रिटर्न गर्दैन नि त है। जस्तो कसैले तिमीसँग 1000 रुपिस सापट लिएको छ अनि तिमी उसँग झगडा गरेर टाढा बस्यो भने के हुन्छ, गयो 1000 त हिँड्यो नि त। त्यो भएको कारणले गर्दा सोडियमले के गर्दो रहेछ त, क्लोरिनसँग एकदम नजिकै भएर बस्दो रहेछ। यिनीहरूको फोर्स अफ एट्र्याक्सन हाई हुँदो रहेछ है, फोर्स अफ एट्र्याक्सन हाई हुँदो रहेछ। त्यो भएको कारणले गर्दा हामीले यत्तिकै अब सोडियम क्लोराइडलाई छुट्याउनु पर्यो। जस्तो तिमीहरू त्यो 1000 लग्नेवालासँग मिलेर बसेका छौ, बाहिरको कोही एजेन्ट गएर अब यसको 1000लाई चाहिँ चट पारिदिनु पर्यो भनेर गाली त्यहाँनिर तिमीहरू दुईवटा बिचमा दरार बन्न खोज्यो भने पछाडि त्यो मान्छे अलिक स्ट्रङ्गर हुनु पर्यो नि त दरार बन्नलाई है, अलिक खतरा खालको हुनु पर्यो हो। त्यो भावनाले यसको मेटलको केसमा हेर्ने बेलामा त्यसको हाई बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट भएको कारण त्यो तिनीहरू बिचमा के हुँदो रहेछ त, intermolecular force of attraction high हुँदो रहेछ है, अथवा inter ionic force of attraction के हुँदो रहेछ त, हाई हुँदो रहेछ। हाई हुने हुनाले त्यसलाई ब्रेकडाउन गर्नको लागि हामीलाई के चाहिँदो रहेछ, धेरै टेम्परेचर पुऱ्याउनु पर्ने रहेछ। त्यही भएर यसको बोइलिङ पोइन्ट इन्क्रिज हुन्छ, हाई हुन्छ भनेको। इक्जाममा त सोध्दैन तर बुझ्नुपर्छ, रियल लाइफमा काम लाग्ने कुरा हो है त। They are found in the solid state and they are brittle. यिनीहरू के हुँदो रहेछन्, ब्रिटल हुँदो रहेछन्। त्यसै गरी सोलिड स्टेटमा पनि पाउँदो रहेछन् यिनीहरू है। यिनीहरू के हुँदो रहेछन् त, सोलिड स्टेटमा पाउँदो रहेछन्। जुन पनि सोलिड स्टेटमा पाउँछ तिनीहरूको intermolecular force of attraction high हुन्छ। एउटा एटम र अर्को एटमको बिचको फोर्स अफ एट्र्याक्सन एकदम तानातान हुन्छ, चित्तै कसैले छुट्याउनै सक्दैन, त्यस्तो हुन्छ भनेको है। In a molten or aqueous solution, molten solution अथवा एक्विस सल्युसनमा they conduct electricity है। मोल्टेन स्टेट अथवा एक्विस सल्युसनमा सपोज एउटा कुरा तिमीहरूले के बुझ भनेदेखि सोडियम क्लोराइडमा यत्तिकै लगेर करेन्ट पास गर्यो भने करेन्ट पास नहुन सक्छ। त्यसलाई मोल्टेन स्टेटमा लग, त्यसलाई चाहिँ एक्विस सल्युसन बनाऊ वाटर राखेर है, प्योर वाटर राखिदेऊ, डिस्टिलै वाटर किन नराख, त्यहाँनिर के हुने रहेछ, सोडियम क्लोराइड राख्यो भने त्यसले इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्दो रहेछ। त्योमा एउटा तार बिजुली तिम्रो हाम्रो इलेक्ट्रिसिटीको एउटा तारलाई राखिदियो अनि त्यस पछाडि हातले छोइदेऊ त मजाले करेन्ट लाग्छ पानीमा छोयो भने है। नत्र डिस्टिल वाटरमा भएकोमा करेन्ट पास हुँदैन डिस्टिल वाटरमा है। डिस्टिल वाटर प्योर वाटरमा करेन्ट कहिले पनि पास हुँदैन अथवा इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्दैन प्योर वाटरले।
है। इम्प्योर हुनुपर्छ भनेको NaCl राख्यो भने पछाडि के हुँदो रहेछ त? त्यो इम्प्योर हुँदो रहेछ, अथवा NaCl ले चाहिँ के गर्दो रहेछ त? एक्विस सोल्युसनमा इलेक्ट्रिसिटी कन्डक्ट गर्दो रहेछ। जुनसुकै मेटालिक कम्पाउन्डहरू है, मेटल र नन मेटल मिलेर बनेको इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरू, इलेक्ट्रोन लस र गेन गर्नेवालाहरू मात्रैका लागि कुरा छन् है यहाँनिर। They are soluble in water but insoluble in organic solvent भनेको इन्सलुबल इन अर्ग्यानिक सल्भेन्ट है। सोलुबल इन वाटर, वाटरमा चाहिँ मजाले सोलुबल हुँदो रहेछन्। नुनलाई लगेर केरोसिनमा लगेर डुबायो भने त्यो सोलुबल होला र? हुँदैन। इनअर्ग्यानिक सल्भेन्ट अर्को पनि त छ, हामीले खाने ओइल छ नि, खाने तेलमा लगेर मजाले एकचोटि ट्राई गर त, नुन पग्लिन्छ पग्लिँदैन। साँझ गर है, भाँडो चाहिँ नडराउनु, फेरि फेरि कुटाइ खाउला होइन। साँझ ट्राई गर है, अनि थाहा हुन्छ। इन्सलुबल इन अर्ग्यानिक सल्भेन्ट भनेको, अर्ग्यानिक सल्भेन्ट भनेको अल्कोहल पर्छ, केरोसिन पर्छ है, हामीले खाने तेल पर्छ, अनि त्यस्तै त्यस्तै कुराहरू, डिजेल, पेट्रोलियम सबै के हुन्? इनअर्ग्यानिक सल्भेन्टहरू हुन् है, ए अर्ग्यानिक सल्भेन्टहरू हुन् है तिनीहरू। इनअर्ग्यानिक सल्भेन्ट भनेको फेरि यिनी सल्फ्युरिक एसिडहरू अनि हाइड्रोक्लोरिक एसिडहरू इनअर्ग्यानिक कम्पाउन्डबाट बनेका कम्पाउन्डहरू हुन् है, बुझिराख, त्यो पनि काम लाग्छ। त्यसै गरी they contain metal in their molecule, तिनीहरूको मोलिकुलमा मेटल कन्टेन्ट हुन्छ अरे। सोडियम क्लोराइडको मोलिकुल हेऱ्यो भने त सोडियम मजाले कन्टेन्ट हुन्छ नि, नआउने कुरै छैन होइन त। ल त्यो कुराहरू बुझ्यो। अब हामीलाई इक्जाम पोइन्ट अफ भ्यूको लागि अझ धेरै इम्पोर्टेन्ट भनेको यो ड्रइङ एकदम धेरै इम्पोर्टेन्ट छ। अब यसलाई कसरी बुझौँ भन्ने कुरा मात्रै हो है।
सर, एकचोटि फेरि थर्ड पोइन्ट बुझाइदिनु न।
अब यसमा के कुन पोइन्ट भन्यो? थर्ड पोइन्ट
हजुर सर।
मोल्टेन र एक्विस सोल्युसन भनेको कस्तो भनेदेखि मोल्टेन स्टेट भनेको पग्लेकोवाला स्टेट, एक्विस सोल्युसन भनेको हामीले त्यसलाई सोल्युसन बनाएको स्टेट है। जस्तो NaCl सम्झ्यौ है, NaCl लगेर मैले के गरेँ, त्यसलाई पानीमा लगेर मजाले घोलेँ हो। घोलिसके पछाडि त्यसमा मैले इलेक्ट्रिक करेन्ट पास गरेँ भने त्योबाट पास हुन्छ क्या, तारै चाहिँदैन भनेको है। इलेक्ट्रिक करेन्ट कन्डक्ट गर्छ भन्नुको मिनिङ इलेक्ट्रिक करेन्ट पास हुन्छ त्योदेखि। तिमीले एउटा ठुलै भाँडामा प्लास्टिकै राख न, मेटलको राख्यो भने करेन्ट लाग्छ भन्ने सम्झेर प्लास्टिककोमा लगेर NaCl पानीमा मजाले घोलिदेऊ एक किलो नुनलाई, अनि त्यस पछाडि एउटा पोइन्टतिर इलेक्ट्रिक करेन्टवाला त्यो वायरलाई राख, अर्को साइडमा गएर तिमीले त्यो तारलाई नछौ, अर्को साइडको पानीमा त्यहीँनिर लगेर टेस्टर राखेर चेक गऱ्यो भने पछाडि त्यहाँनिर ब्लिङ्किङ हुन्छ टेस्टरमा। त्यो भनेको के रहेछ? इलेक्ट्रिक करेन्ट पास हुँदो रहेछ भनेको के है। एक्विस सोल्युसन अथवा मोल्टेन स्टेटको सोल्युसन भयो भने इलेक्ट्रिक करेन्ट पास हुँदो रहेछ। र त्यसै गरी फर्मेसन अफ सोडियम क्लोराइड। अब कुरा के हुन्छ भनेदेखि यो मेटलहरू छन् भनेपछि मेटल र नन मेटलहरू कसरी फर्मेसन हुन्छ, तिनीहरूको स्ट्रक्चर कस्तो हुन्छ, इलेक्ट्रोन कसरी लस गर्छन्, इलेक्ट्रोन लस गर्यो भने के हुन्छ, त्यो इक्जाममा पनि सोध्छ फेरि है, इक्जाममा पनि सोध्छ। आजलाई त म बनाएको छैन धेरै, यही सोडियम बुकमै भएको कुरा राखिदिन्छु, नत्र म नेक्स्ट क्लासमा अरू धेरै इक्जाममा आजसम्म सोधेका र सोध्ने खालका क्वेसनहरूको सबैको डायग्राम बनाएर राख्छु है, अनि त्यसमा बुझाउँला म भोलि। आज सोडियम क्लोराइडको मात्रै हेरौँ। सोडियमको हामीलाई थाहा छ फर्स्ट अर्बिटमा दुईवटा इलेक्ट्रोन हुन्छ, सेकेन्ड अर्बिटमा आठवटा इलेक्ट्रोन हुन्छ, थर्ड अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ। अब यहाँ तिमीले के गर्न पर्यो भनेदेखि यहाँनिर यत्तिकै प्लस लेखिरहेको छु, यहाँनिर सोडियम यो प्लस हुँदैन है, सम्झ्यो है सबैले सुन, यो प्लस यहाँनिर हुँदैन, एउटा इलेक्ट्रोन यहाँनिर राख्दा राख्दै प्लस लेख्न पाइन्छ यहाँ कहीँ, यहाँनिर आएर प्लस लेख्न ठिक छ। यहाँनिर के गर भनेदेखि फर्स्टमा एनएलाई लगेर राख। अब बोर्डमा मैले कसरी देखाउँछु तिमीलाई, कटमा गर है, एनए भनेर एउटा मेटल राख्यौँ, यो एनए मेटलको माथि चाहिँ के गर्न पर्यो, एउटा इलेक्ट्रोन राख्नु पर्यो है, एनए को माथि एउटा इलेक्ट्रोन लगेर राख्नु पर्यो रे। यस्तो जानेको थियो नि त, होइन, एउटा इलेक्ट्रोन मैले एनए कोमा राखेँ है। अनि त्यसपछि अब टाढा भएको यहाँनिर क्लोरिन ल राख्छु, क्लोरिनमा धेरै हुन्छ यहाँनिर। अब आउटर मोस्ट अर्बिट अफ क्लोरिनमा कतिवटा इलेक्ट्रोन हुन्छन् हेरिराखौँ त, यहाँनिर कति छन्। फर्स्टमा दुईवटा इलेक्ट्रोन हुन्छन्, सेकेन्ड सेलमा आठवटा इलेक्ट्रोन हुन्छन्, थर्ड सेलमा सातवटा इलेक्ट्रोन हुन्छन्।
तिमीहरूले यो पहिलो र दोस्रो सेलवाला भुलिदिने है, यस्तो काम छैन नि, किन सम्झिनु हामीलाई, कामै छैन केमिकल रियाक्सनमा फर्स्ट सेल र सेकेन्ड सेलको, लास्ट सेल अथवा भ्यालेन्स सेलको मात्रै काम छ नि, अरू केही काम छैन नि होइन। यसलाई लुइस बेस स्ट्रक्चर पनि भन्छन् है, सम्झाएवाला भनिदिइहालेँ। यसलाई चाहिँ कम्प्लिटली लुइस बेस स्ट्रक्चर भन्छन् है, सम्झिराख अथवा टिपिराख कतै न कतै, नटिप्ने भए पछि भिडियो हेरेर थाहा भइहाल्छ। लुइस बेस स्ट्रक्चर भन्छन्, LEWIS, Lewis base structure भन्छन्।
सर, के भन्नुभएको?
यो इक्जाममा सोध्ने बेलामा draw the Lewis base structure of sodium chloride भनेर सोध्न सक्छ कहिलेकाहीँ है, नत्र के सोध्छ molecular structure of sodium chloride भनेर सोध्छ इक्जाममा। Maximum time molecular structure of sodium chloride सोध्छ। यदि क्वेसन मैले बनाएँ भने लुइस बेस भनेर पनि सोध्न सक्छु है, झुकाउनलाई त्यस्तो सोध्न सकिन्छ। ल, मैले के भनेको थिएँ, क्लोरिनको आउटरमोस्ट अर्बिटमा 7वटा इलेक्ट्रोन हुन्छ, त्यहीले नै हो take part in chemical reaction. Chemical रियाक्सनमा take part गर्ने काम कसको रहेछ, त्यही 7वटा इलेक्ट्रोन अथवा भ्यालेन्स सेलले नै केमिकल रियाक्सनमा टेक पार्ट गर्दो रहेछ। एउटा यहाँनिर बनाउने हो, अनि त्यसै गरी यो बनाउने पनि रुल हुन्छ है। सोडियममा एउटा छ भने तिमीले जानेर बनाउँदा नि हुन्छ, यहाँनिर एउटा बनाउन पाउँछौ, दुईवटा यहाँनिर राख्न पाउँछौ, दुईवटा यहाँनिर राख्न पाउँछौ, दुईवटा यहाँनिर, दुईवटा यहाँनिर है। जुनसुकै एटममा सोडियममा एउटा मात्रै इलेक्ट्रोन भयो हुनाले एउटा यहाँनिर राख्न पायो अथवा यहाँनिर राख्न पायो, अर यहाँनिर राख्न पायो, अर यहाँनिर राख्न पायो। क्लोरिनमा त बिचरा के गर्छौ, अब सात सातवटा इलेक्ट्रोन बनाउनु पर्ने छ नि त, दुईवटा राखेँ बल्ल मैले यता, यसलाई कपी गरिदिन्छु, म पनि बाटै छु। यहाँनिर अर्को हो कपी त यस्तो मजाले पो हुँदो रहेछ। अनि यहाँनिर एउटा इलेक्ट्रोन राख्ने है, अनि त्यसपछि फेरि लगेर यहाँनिर अर्को इलेक्ट्रोन लगेर राख्ने है। कतिवटा राखेँ मैले, चारवटा, पाँच छवटा, यता माथि राख्नु पर्यो फेरि दुईवटा। यसो गरौँ न, यो वाला दुईवटा इलेक्ट्रोन यहाँ लगेर राखिदिन्छु मैले है। यसको इक्जाममा पनि यस्तै है, सातवटा इलेक्ट्रोन छन् भने पछाडि यस्तो गर्ने। कतिवटा राखेँ मैले, छवटा इलेक्ट्रोन राखेँ हो। अब मलाई के को खाँचो छ, एउटा इलेक्ट्रोनको खाँचो छ, एउटा इलेक्ट्रोन राख्ने यहाँनिर आएर बस भयो है। हाम्रो कुरा क्लियर भयो नि, सातवटा इलेक्ट्रोन भयो, तिमीहरूले यस्तै गराउने है। अनि अब के गर्छ सोडियमले, यो इलेक्ट्रोनलाई यता दिन्छ अब है। सोडियमले एउटा इलेक्ट्रोन कता दिने हो, त्यता दिने हो। सोडियमले यो इलेक्ट्रोन यता लिएर दिने हो, यहाँनिर क्लोरिनलाई लगेर दिने हो। अनि के गरेछ भनेदेखि यो छ नि, यसमा कहिलेकाहीँ यत्तिकै मात्रै राख, भित्रतिर चाहिँ कलर नराख है, सेप फिल्डमा यसको चाहिँ भित्र कलर नराख, यस्तो बनाइदेऊ है। कुरा बुझ्यौ नि, यस्तो मात्रै बनाइदेऊ। यिनीहरूमा चाहिँ के गर, कलर राखिदेऊ। एउटा एटमकोमा कलर नराख, अरू एटमहरूकोमा कलर राख। यो के कारण किन यस्तो गरे हो भनेदेखि हामीलाई सजिलो होस् भनेर यस्तो गरे हो है, हामीलाई पछि छुट्याउनलाई सजिलो होस् भनेर यस्तो खेल गरे हो, अरू केही पनि होइन है। ल, यहाँनिर भयो भने पछाडि अब मैले के गर्छु, एनए र सिएल राख्छु हेर है, यसै गरी। अब के गर्छु, एनए र सिएललाई लगेर राख्छु यसै गरी। फर्स्टमा एनएलाई पोजिटिभ बनाउँछु, अनि क्लोरिनको एउटा इलेक्ट्रोन पाएर आठवटा इलेक्ट्रोन बनाउनु पर्छ। अब इलेक्ट्रोन क्लोरिनमा फेरि है, क्लोरिनमा अब के गर्नु पर्ने रहेछ, आठवटा इलेक्ट्रोन बनाउनु पर्ने रहेछ। गाह्रो छ नि, व्हाइट बोर्डमा भए अघि नै बनाइसकिन्थ्यो। ल हेर है, अब के गर्नु पर्यो, एनएको प्लस भयो ए, एउटा इलेक्ट्रोन लस गरे नि त यसले, त्यही भएर यसको प्लस भयो। अन्त यहाँनिर ब्राकेट राख्यो भने राम्रो देखिने रहेछ। एनएको प्लस भयो, अनि क्लोरिनमा चाहिँ माइनस गर्ने। अब एउटा इलेक्ट्रोन छँदै छैन योसँग त, अब योसँग त के हुन्छ, अलि भ्याकेन्ट स्पेस मात्रै बच्छ इलेक्ट्रोनको ठाउँमा है, इलेक्ट्रोनै छैन, त्यसलाई होल भन्छन्। फेरि रमाइलो छ कुराकानी है यो साइन्सको, त्यसलाई चाहिँ फेरि के भन्छन्, होल भन्छन्। चाहिन्छ त चाहिँदैन, तैपनि मैले भनिदिएको छु त्यसलाई है। त्यसलाई के भन्ने रहेछन् रे, होल भन्दो रहेछन् है।
अब के गर्नु पर्यो भनेदेखि यी सबै इलेक्ट्रोन क्लोरिनको जति पनि 7वटा इलेक्ट्रोन थिए 7वटैवटा इलेक्ट्रोन मैले ल्याएर राख्नु पर्यो यहाँनिर। हो, यहाँनिर मैले क्लोरिनमा के गर्नु पर्यो, 7वटा इलेक्ट्रोनलाई लगेर राख्नु पर्यो। ठिक छ है। क्लोरिनमा 7वटा इलेक्ट्रोन भयो, यो अलिक ठुलो भयो नि इलेक्ट्रोन, अलिक सानो बनाइदिनु ल है, यहाँसम्म ठिक छ। अनि अब यसको ठाउँमा अर्को एउटा इलेक्ट्रोन, यो इलेक्ट्रोन छ, यो इलेक्ट्रोन आएर यहाँनिर अब यसलाई अलि सानो बनाएर लिन्छु म। ल हेर है, यस्तो बन्छ कि अब। अनि यस्तो बनिसकेपछि त यसको त अब के भयो, नेगेटिभ चार्ज हुन्छ। हेर अब यसको होलसेल चार्ज चाहिँ के हुने रहेछ, नेगेटिभ आउँदो रहेछ है। यसको होलसेल चार्ज के हुँदो रहेछ त, नेगेटिभ हुँदो रहेछ, यानि प्लस सिएल माइनस हुँदो रहेछ। यति बनायो भने पछाडि 2 मार्क्स आयो इक्जाममा है, यही सोध्छ तिमीहरूलाई। अनि यसको एनए प्लस सिएल माइनस यति मात्रै हुन्छ है, यसको त्यस्तो केही गर्नु परेन,
यति हो सर।
अथवा यसलाई एनए प्लस सिएल माइनस गर्दा नि हुन्छ है। यहाँनिर योभन्दा पछाडि चाहिँ एनए प्लस सिएल माइनस गर्दा पनि समस्या हुँदैन। एनए प्लस सिएल चाहिँ केमा गयो, माइनस भयो है। यस्तो हुने रहेछ यसको कम्पाउन्ड स्ट्रक्चर है त। यो आयोनिक कम्पाउन्ड त धेरै सजिलो छ, तिमीहरूले इजिली गर्न सक्छौ र कोभ्यालेन्ट कम्पाउन्ड आउने बेला थाहा हुन्छ। र अर्को कुरा के हुन्छ भनेदेखि अहिले त तिमीहरूलाई सहिलो लागेको छ, सहिले पनि छ। हामीलाई गाह्रो कति बेला हुन्छ भनेदेखि जब हामीले छुट्याउन सक्दैनौँ आयोनिक कम्पाउन्ड कुन हो है, छुट्याउन सक्दैनौँ र त्यो तिमीहरूको लेभलमा छुट्याउन पनि गाह्रै हुन्छ। किनभनेपछि हामीले त धेरै रियाक्सनहरू पढ्दै पढ्दै गएको हुन्छ, धेरै कम्पाउन्डहरू हेर्दै गएको हुन्छ, बिस्तार बिस्तार बानी लाग्दै जाने हो। अब एकैचोटि तिमीलाई मैले सपोज यहाँनिर भने NH3 दिएँ भनेपछि NH3 कुन बोन्ड हुन्छ, NH3मा H2Oमा के हुन्छ हो, त्यो छुट्याउनलाई एकदम गाह्रो हुन्छ है। सबै बोन्ड पढ्ने बेलामा त्यो बोन्ड छुट्याउनलाई गाह्रो हुन्छ। अहिले त मैले एउटा मात्रै पढाएँ, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड जति पनि देख्छौ तिमीहरूले के गरिदिन्छौ, जुनसुकै कम्पाउन्ड देख्छौ यस्तै बनिदिन्छौ होइन, तर त्यस्तो हुँदैन है। यो छुट्याउनु पर्छ हामीले पहिले फर्स्टमा यो आयोनिक कम्पाउन्ड हो कि है, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड हो कि कोभ्यालेन्ट कम्पाउन्ड हो, त्यो छुट्याउन सक्नुपर्छ फर्स्टमा।